भन्ते वन्दना।
भन्ते वन्दना।
सुखी जेमा, निरोगी जेमा, रोग व्याधि मध्येमा। र अहिले हाम्रो विमलञ्जन गुरुमालाई आजको अभिधर्म क्लास लिइदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु।
आजको यो कक्षा 9 को अभिधर्म क्लासमा सबैलाई स्वागत छ। हामी पहिला म यो फाइल एउटा सेयर गरौँ। अस्ति हामीले महन्तारमण विथि र परित्रारमण विथि पढेका थियौँ। आज चाहिँ अतिपरितारमण विथि यो पढौँ है। अनि अतिपरितारमण विथिको पाली म एकचोटि पढेर ल्याउँछु। याव वठब्बनुपादा च पन अपवन्ता तीतक मापाथ मागतं निरोधासन्न मारमणं अतिपरितं नाम तत्थ भवङ्ग चलनमेव होति नठी विथि चित्तुपादो। यो के भनेको भन्दाखेरि अब यो पनको अर्थ है, यो पनको अर्थ चाहिँ वठब्बन वारपछि मोघ वारलाई बताउँछु रे। वठब्बन वारपछि मोघ वार, मोघ वार भनेको यो अति परितारमण वार विथिलाई भनेको। अब मोघ भनेको चाहिँ केही नभएको, एम्प्टी है, खाली जस्तो, केही नभएको, त्यस्तोलाई मोघ भनेर भनिन्छ। अब किन यो अब अतिपरितारमण विथिलाई मोघवार बनेको भन्दाखेरि विथि त विथि हुन लागेको छ, तर विथि चित्तहरू उत्पन्न हुने अवसरै नभएको, त्यो आरमन अति अति दुर्बल। अहिले हामीले चक्षुद्वार विथिलाई हेरी पढिराखेको है। चक्षुद्वार विथिमा अति महन्त पनि छ, महन्त छ, परित छ, अति परित। यो अति परित अवस्था भनेको चाहिँ त्यो चक्षुद्वारमा प्रकट हुने जुन रूप आरमन छ, त्यो रूप आरमन चाहिँ अति दुर्बल, बलियो नभएको, प्रस्त नभएको भन्नु पर्यो। एकदमै धमिलो बनाउन, देख्नै गाह्रो, हेर्नै गाह्रो त्यस्तो आरमन। त्यो चाहिँ कहिलेकाहीँ यो आरमन देख्नलाई चाहिने आलोक भन्ने प्रकाश नभएर पनि, प्रकाश राम्रो नभएर पनि हुनसक्छ। अनि हाम्रो आँखा जुन चक्षुद्वारमा चक्षु प्रसाद रूप भन्ने छ, यो बाहिरको रूप आरमनहरू प्रकट हुन आउने ठाउँ, त्यो चक्षु प्रसाद कमजोर भएर भनेको आँखा एकदम कमजोर भएर, आँखाको पावर नभएर आँखा कमजोर भएर पनि हुनसक्छ। कहिलेकाहीँ हाम्रो मन त्यतातिर नगएर पनि हुनसक्छ। त्यस्तो विभिन्न आरमन अति सानो भएर पनि हुनसक्छ, विभिन्न कारणले हुनसक्छ। त्यस्तो भएको बेलामा यो रूप आरमन त्यहाँ छ त छ, तर पनि हामीले देख्न नसकेको, देख्न नसकेपछि चक्षुद्वार विथि भनेर त्यहाँ राम्रोसँग उत्पन्न हुँदैन। त्यस्तो विथिलाई मोघवार अति परित्रारमण विथि भनेर पनि भनिन्छ है। अनि वठब्बन चित्त उत्पन्न हुनेसम्म पनि नपुगेर अरे हाम्रो विथि चित्तहरू प्रकट हुँदाखेरि के हुन्छ, पञ्चद्वारा अतीत भवङ्ग हुन्छ, भवङ्ग चलन भनेर त्यो भवङ्ग चित्त हल्लिने कम्प हुने हुन्छ, भवङ्गुपच्छेद भनेर त्यो भवङ्ग चित्त काटिने हुन्छ, त्यसपछि पञ्चद्वारा वर्जन भनेर त्यो प्रकट भएको आरमनलाई ढोका खोलिदिने जस्तै आवर्जन गर्ने चित्त हुन्छ, त्यसपछि देख्ने चक्षु विज्ञान हुन्छ, त्यसलाई स्वीकार गर्ने सम्पत्ति छन्न चित्त हुन्छ, त्यसलाई फेरि परीक्षण गर्ने सन्तिरण चित्त, त्यसपछि चाहिँ यही हो भनेर निर्णय गर्ने वठबन्न चित्तहरू। अनि यो वठबन्न चित्तहरू उत्पन्न हुँदाखेरि कहिलेकाहीँ दुईचोटि अथवा तीनचोटि उत्पन्न हुन्छ है, यो परितारमण विधिसम्म। अहिले यो अति परितारमण विधि अथवा मोघवार आएर के भएछ भन्दाखेरि यो दुईचोटिको अहिले मैले यहाँ हाइलाइट गरिराखेको जुन विधि चित्तहरू छ, सरी वठबन्न चित्तहरू छ, त्यो वठबन्न चित्त उत्पन्न हुने अवस्थासम्म पनि पुग्न नसकेको आरमन भनेपछि एकदम कमजोर आरमन, शक्ति नै नभएको आरमन। त्यस्तो यो वोठपन्न चित्तसम्म पुग्नलाई त्यो प्रकट भइरहन नसक्ने त्यस्तो आरमन, त्यो आरमन चाहिँ के हुन्छ, शक्तिहीन भएर बितेर जाने भएको भनेपछि यहाँसम्म उत्पन्न नभइकन अनि यो वोठपन्न चित्तहरूसम्म पनि त्यो पुग्न सक्दैन भने यो सन्तिरणसम्म त पुग्न सक्छ नि भन्ने अर्थ प्रश्न आउँछ है। तर यो ओठपन्न चित्तहरू उत्पन्न हुने अवसर त्यहाँ छैन भने यो चित्तहरू पनि त्यहाँ उत्पन्न हुँदैन। यो चित्तको नियम है, भगवान बुद्धले आज्ञा भइराख्नु भएको चित्तको नियम, चित्तको ओठपन्न चित्त उत्पन्न हुन्छ भने यो अगाडिको चित्तहरू, यो चारवटा चित्त पनि उत्पन्न हुन्छ, तर यो ओठपन्न चित्त उत्पन्न हुने अवसरै त्यहाँ छैन भने यो पञ्चद्वारावजन चक्षु विज्ञान यस्तो चित्तहरू पनि उत्पन्न हुँदैन। त्यसो भयो भने यहाँ उत्पन्न भएर यहीँबाट फेरि के हुन्छ, त्यो आरमन नदेखिने, प्रकट नभइकन बितेर जाने हुन्छ। त्यो प्रकट रूपमा देखिन आउने नजिकै निरोध हुने भएको आरमनलाई अतिपरित्रारमण भनिन्छ। यो अतिपरित्रारमणमा भवङ्ग चलन मात्रै हुने हुन्छ, वीथि चित्तको उत्पत्ति हुँदैन अरे। अब तलको त्यो विथिलाई हामीले हेरौँ। यसमा मोघ वार चक्षुद्वार विथिमा त्यस्तो छवटा हुन्छ। यो अतीत, यो टिटी टिटी भनेको अतीत भवङ्ग भन्छ। यहाँनिर यो रूप आरमन प्रकट भइसक्यो, तर यो रूप आरमन अति नै कमजोर, अघि भनेको जुन प्रकाश नभएर पनि हुनसक्छ, हाम्रो मन त्यतातिर मनसिकार भन्ने मन नगएर पनि हुनसक्छ, अथवा हाम्रो आँखा कमजोर भएकोले पनि हुनसक्छ, अथवा त्यो रूप आफै पनि अति नै सानो भएर पनि हामीले हतपति नदेख्ने त्यस्तो आरमन पनि हुनसक्छ। भनेपछि यो एकचोटि अतीत भवङ्ग बित्ने बित्तिकै त्यो आरमनले त्यहाँ प्रकट हुन अवसर त्यो हुन नसक्ने। त्यस्तो भनेपछि यो अतीत भवङ्ग कतिचोटि हुन्छ त भन्दाखेरि यहाँ 4 5 6 7 8 9 10 चोटि, किनभने परित्त आरमन त 9 चोटि उत्पन्न भएपछि यहाँ भवङ्ग चलन भएको। अब यो अति परित्तमा यो अतीत भवङ्ग भने यहाँसम्म 10 चोटि आरमन यो अतीत भवङ्ग चित्तहरू उत्पन्न भइसकेपछि चाहिँ बल्ल यहाँ भवङ्ग चलन भन्ने हुन्छ। अब भवङ्ग चलन भनेको त्यो भवङ्ग चित्त चाहिँ हल्लिने, आरमन त यहाँसम्म आइसकेपछि यहाँभन्दा त अलिकति यहाँ बलियो भइसक्यो, त्यो आरमन प्रकट भएर आइसक्यो। यहाँ सुरुको अतीत भवङ्ग भन्दा पनि यो 10औं अतीत भवङ्गमा अलि प्रकट हुने अवस्थासम्म आइसक्यो। त्यो अवस्थामा यो त आफ्नै गतिमा आइरहेछ नि भवङ्ग चित्तहरू। त्यो आइसकेपछि यहाँनिर आएर हलचल हुन्छ त्यो भवङ्ग चित्त। किन हलचल हुन्छ त भन्दाखेरि अब यो सुरुमा सबै यो अतीत भवङ्ग चित्तको आरमन भनेकै भवङ्ग चित्तले लिने आरमन भनेको कर्म, कर्म निमित्त, गति निमित्त मध्येमा एउटा त्यो आरमन लिइराखेको। अब यहाँनिर आएर अघि यहाँ उत्पन्न भएको रूप आरमन यहाँ अलिकति प्रकट हुने बेलामा यसलाई यहाँनिर पुगेपछि चाहिँ यो आरमनलाई लिइराख्ने कि त्यो रूप आरमन यहाँ आएकोलाई लिने भनेर त्यहाँ दोमन भइराख्ने। दोमन भएपछि यो चित्त चाहिँ स्थिर हुँदैन, यो गरौँ कि त्यो गरौँ, हामी पनि काम धेरै हुने बेलामा यो काम गरौँ कि त्यो काम पहिला गरौँ कि भनेर कहिलेकाहीँ अल्मलिराख्ने हुन्छ। अल्मलिराख्नु भनेको हाम्रो मन चाहिँ स्थिर नभएको, अलिकति हल्लिराखेको, स्थिर नभएको, कम्प भइराखेको, भवङ्ग चल्न भएको त्यस्तो भयो। अब यो भवङ्ग चल्न यहाँ एकचोटि हुन्छ, अनि यो एकचोटिले मात्र पुग्दैन, अर्को भवङ्ग चल्न हुन्छ। किनभने यहाँ भवङ्ग फेरि काट्ने नै हुँदैन, काटे भवङ्ग चित्त काटेर यहाँ वीथि चित्तहरू उत्पन्न हुने अवसर छैन। यसरी भवङ्ग चल्न दुईचोटि चित्त चाहिँ अल्मलिएर फेरि भवङ्ग चित्त नै उत्पन्न हुन्छ। भनेपछि यो विथिमा यहाँदेखि यहाँसम्म यो 17वटा देखाइराखेको छ। यो पहिलो अतीत भवङ्गमा उत्पन्न भएको रूप आरमन, रूप आरमन त आफै उत्पन्न भइराखेको छ, तर चित्तले हामीले त्यसलाई चाहिँ वीथि चित्तले देख्न नसकेको मात्र, किन आरमन अति नै कमजोर भएको हुनाले, अति नै दुर्बल भएको हुनाले, आरमनको शक्ति छैन, शक्तिहीन आरमन भएको हुनाले यहाँसम्म देख्ला देख्ला जस्तो भएर नदेखिकन फेरि भवङ्ग चित्त नै यहाँ उत्पन्न भएर जान्छ। अब यो पुरा यहाँदेखि यो लास्टमा लेखिराखेको भसम्म हेर्ने हो भने सबै भवङ्ग चित्त हो।
तर नाम मात्र अलिकति फरक भएको हो। यो अतीत भवङ्ग भनेर बितिसकेको भवङ्ग, अनि यो भवङ्ग चलन दुईटा छ यहाँ, हल्लिने भवङ्ग चित्तहरू भयो, त्यसपछि फेरि भवङ्ग नै, वास्तवमा सबै भवङ्ग चित्त नै हो। भनेपछि यो यहाँ आइसकेपछि त्यो रूप आरमन चाहिँ विनाश भएर जान्छ, क्षय भएर जान्छ, बिलाएर जान्छ। किनभने रूपको आयु भनेको 17वटा चित्त क्षणहरू छ। यस्तो वारलाई चाहिँ अति महन्तारमण वार भन्छ अथवा अति महन्तारमण विथि चित्त भन्छ। त्यसलाई मोघ वार भनेर भनिन्छ। मोघ भनेको केही नभएको, एम्प्टी। यहाँ विथि चित्त चाहिँ केही छैन, खालि सबै भवङ्ग चित्त मात्रै छ। अनि यसलाई चाहिँ उदाहरण, अब यस्तो विथि चित्त किन राख्नु पर्यो, कस्तो अवस्थालाई भन्ने त भन्ने त्यो उदाहरण दिइराखेको चाहिँ हामी सानो यो दुधे बालकहरू है, दुधे बच्चाहरूलाई हामीले उठाउँदाखेरि कहिलेकाहीँ बच्चाहरू ए गरेर यता फेरि फर्केको हुन्छ अरे, तर बिउजेको हुँदैन। ए गरेर फर्केको हुन्छ तर बिउजेको हुँदैन, सुतिराखेको दुधे बालकलाई बिउजाउँदाखेरि। यस्तो प्रकारको त्यस्तो अवस्थामा चाहिँ यो मोघवार भन्ने यस्तो प्रकारको विथि चित्तहरू त्यहाँ उत्पन्न हुन्छ अरे। अनि यो अतिपरितारमण यो विथि चित्त, यसलाई नै अब 6वटामा विभाजन गरिराखेको छ। यहाँसम्म यो पहिलोमा नै अति शक्तिहीन यो आरमन छ। यो दोस्रो पुगेपछि त झनै अति नै त्योभन्दा पनि अलि बढी नै शक्ति कम भइसक्यो, दुर्बल भइसकेको आरमन। भनेपछि यो भवङ्ग चलन उत्पन्न हुनलाई नै 10 चोटिले पुगेन, 11 चोटि अतीत भवङ्ग नै नागिसकेपछि, भवङ्ग चित्त 11वटालाई नागिसकेपछि पछि मात्रै यहाँनिर हलचल हुन्छ। भनेपछि यो दोस्रोमा चाहिँ 11वटा अतीत भवङ्ग छ, त्यसपछि भवङ्ग चलन 2वटा, त्यसपछि फेरि 4वटा भवङ्ग हुन्छ। अनि यो तेस्रोमा त झनै कमजोर आरमन भनेपछि 11वटा मात्र होइन, यहाँ कतिवटा हुन्छ त अब 12वटा छ। 1 2 3 4 5 6 7 8 9 10 11 12, 12वटा भवङ्गलाई नागिसकेपछि बल्ल भवङ्ग हल्लिने हुन्छ। हल्लिने बित्तिकै फेरि भवङ्ग नै त्यहाँ प्रकट हुने हुन्छ, अर्को भवङ्ग चित्त नै त्यहाँ उत्पन्न हुन्छ। यो चौथोमा भए त 11 12 होइन 13वटा अतीत भवङ्ग नागिसकेपछि बल्ल यो भवङ्ग हल्लिने हुन्छ। भवङ्ग हल्लिएर त्यो आरमन प्रकट हुनै सक्दैन, फेरि भवङ्ग चित्त नै त्यहाँ उत्पन्न भइसकेको हुन्छ। यो पाँचौँमा भए चाहिँ 14वटा भयो। यहाँ यो 14वटा भवङ्गलाई भवङ्ग चित्त बितिसकेपछि बल्ल भवङ्ग चलन हुन्छ है। अनि एउटा भवङ्ग यहाँ पुगेपछि त त्यो आरमन फेरि विनाश भइसकेको हुन्छ। छैटौँमा चाहिँ भवङ्ग नै कतिचोटि हुने भयो त 15 चोटि। भवङ्ग चित्त 15 चोटि नागिसकेपछि मात्र बल्ल यहाँ भवङ्ग हल्लिने हुन्छ। भनेपछि यो दोस्रो भवङ्ग चलन चित्तसँगै अघि यहाँनिर प्रकट भएको रूप आरमन पनि विनाश भइसकेको हुन्छ, क्षय भएर गइसकेको हुन्छ। अब यस्तो विथिलाई चाहिँ मोघवार चक्षुद्वार विथि अथवा अतिपरित्रारमण चक्षुद्वार विथि भनेर भनिन्छ। यहाँ 6वटा भयो है। अहिले यहाँ देखाएको उदाहरण चाहिँ यो चक्षुद्वारमा रूप आरमन प्रकट हुने बेलामा उत्पन्न हुने विथिहरू भयो है। तरारमण वार भनेको अति महन्तारमण वार चक्षुद्वार विथि एउटा भयो। यो चाहिँ आरमन अति नै प्रस्त, आँखा पनि अति नै उत्तिकै राम्रो भयो, अनि त्यस्तै आलोक भन्ने प्रकाश पनि त्यत्तिकै छ है। सबै प्रकारले एकदम शक्तिशाली आरमन भयो। महन्तारमण विथिमा चाहिँ त्यो शक्तिशाली अलिकति कम भइसक्यो, आरमनको पावर अलिक कम भइसक्यो। यहाँ चाहिँ दुईवटा विथि भयो। परित्रारमण विथि त त्योभन्दा पनि धेरै नै कम भएको, देखे देखे जस्तो भएको, तर के देखेको भनेर प्रश्न नभएको, सुनेको जस्तो मात्र, यो चक्षुद्वारमा त देखेको मात्रै भयो। त्यस्तोलाई चाहिँ परित्रारमण विथि, त्यो चाहिँ छवटा विथि भयो। अनि अति परित्रारमण एकदम शक्तिहीन आरमन, त्यो आरमन एकदम कमजोर, त्यो पनि 6वटा विथि। भनेपछि यो चक्षुद्वार विथिमा 6 6 12 2 14 र अति महन्तारमण एउटा भएपछि 15वटा विथिहरू यो चक्षुद्वारमा उत्पन्न हुन सक्छ अरे है। यो चाहिँ अति परित्रारमण विधि भयो।
अब चक्षुद्वारमा जस्तै श्रोतद्वार छ, घ्राणद्वार छ, जिह्वा, काय, त्यो द्वारहरूमा, यो पञ्चद्वारमा, यो श्रोतद्वारमा कसरी यो वीथि चित्तहरू उत्पन्न हुन्छ भन्ने कुरा चाहिँ हामीले यो चक्षुद्वारमा जसरी उत्पन्न भएको हो त्यो अनुसार नै लिनुपर्छ। आरम्भन फरक छ, तर यसलाई नमुना लिएर यहाँ पनि वीथि चित्तहरू हामीले देखाउनुपर्छ। अब श्रोतद्वार भनेपछि कान भयो। श्रोत प्रसादमा कानमा चाहिँ के हुन्छ त भन्दाखेरि शब्द है, शब्द, हाम्रो यो कानमा चाहिँ शब्द ठोकिन आउँछ। अब कानमा श्रोत प्रसाद रूप छ, त्यो श्रोत प्रसाद रूपमा बाहिरको आवाजहरू आयो भने हाम्रो मन पनि त्यहाँ छ भने हामी त्यो के आवाज हो भनेर हामी सुन्न सक्छौँ। अब यो बाहिरको आवाजलाई यो कानले सुन्न सक्ने हुनको लागि चाहिँ के चाहिन्छ भन्दाखेरि खुल्ला ठाउँ चाहिन्छ है। ढोका एकदम साउन्ड प्रुफ भनेर भन्छ नि आजकल, साउन्ड प्रुफ रुममा भए ढोका पुरा बन्द भइराखेको हुन्छ। त्यस्तो बन्द अवस्थामा भयो भने के हुन्छ, बाहिरको आवाज चाहिँ के पनि सुन्न नसक्ने हुन्छ, केही पनि सुनिँदैन। आजकल साउन्ड प्रुफ, अब मेडिटेसन हलहरू है, ध्यान बस्ने ठाउँहरूलाई एकदम हल्ला भएको कारणले साउन्ड प्रुफ भनेर बनाउनु पर्ने अवस्था छ अहिले। त्यो किन त बाहिरको आवाज भित्र नहोस् भनेर, नआओस् भनेर। त्यसकारण यो श्रोतद्वार विथिमा है, यो श्रोतद्वारमा यो श्रोत प्रसाद रूप छ हाम्रो कानभित्र, त्यो श्रोत प्रसादमा बाहिरको आवाज आएर हामीले त्यो आवाजलाई सुनेर श्रोत विज्ञान चित्त है, सुनेर थाहा पाएको चित्त, त्यो श्रोत विज्ञान चित्त, यस्तो वीथि चित्त उत्पन्न हुनको लागि के चाहियो? एउटा त हाम्रो श्रोत प्रसाद कान चाहियो, एउटा शब्द भन्ने आवाज चाहियो, अर्को चाहिँ यो खुल्ला आकाश भनेर भनिन्छ, खाली ठाउँ चाहियो, बन्द गरिराखेको त्यस्तो चाहिँ हुनु भएन, खुल्ला खाली ठाउँ चाहियो। अनि हाम्रो मनसिकार भनेर हाम्रो मन पनि त्यहाँ हुनु पर्यो। आवाज त बाहिर धेरै आइराखेको छ तर हाम्रो ध्यान त्यतातिर छैन है, त्यो आवाजतिर हाम्रो ध्यान गएको छैन भने जस्तो सुकै ठुलो स्वरले कराइराखे पनि हामीले कहिलेकाहीँ सुन्दैनौँ त्यो, किनभने हाम्रो मनै त्यता छैन, हाम्रो ध्यान त्यता गएको छैन भने त्यो मनसिकार पनि हुनु आवश्यक छ। त्यस्तोमा यो सबै चारैवटा कुराहरू एकदम पर्फेक्ट छ, एकदम शक्तिशाली, बलियो, राम्रो छ भने यो श्रोतद्वार वीथि पनि अति महन्तारमण वीथि हुन्छ, एकदम चारै कुरा मिलेको है। अब महन्तारमण भयो भने त्योभन्दा अलिक कमजोर भयो। यो चारैवटा जुन कारणहरू यो श्रोत विज्ञान चित्त उत्पन्न हुनको लागि चाहिने चारवटा कारणहरू चाहिँ त्यति बलियो छैन, एउटा न एउटा अलिकति कमजोर भइराखेको छ भने त्यो आवाज एकैचोटि हामी सुन्ने हुँदैनौँ। यो अतीत भवङ्ग भन्ने एकचोटि हल्लिने बित्तिकै त्यो शब्द भन्ने त्यो आरमन चाहिँ शब्द आरमन प्रकट हुन सक्दैन, वीथि चित्तहरू एकैचोटि उत्पन्न हुँदैन। त्यो किनभने अतीत भवङ्ग दुईचोटि अथवा तिनचोटि त्यहाँ बितिसकेपछि मात्रै त्यो अलिकति भवङ्ग चलन हुन्छ, भवङ्ग त्यसपछि विच्छेद भएर हामीले त्यो आवाजलाई सुन्न सक्ने हुन्छ, अलिक कमजोर भयो भने। अब परित्रारमण वीथि भयो भने झनै त्यो आरमन त्यो चारवटा अङ्गमा कुनै न कुनै एउटा अङ्ग अथवा दुईटा अङ्ग चाहिँ झनै कमजोर भएको, अघि जस्तो बलवान छैन भनेपछि छिटो त्यो शब्द आरमन हाम्रो कानभित्र प्रकट भएर हामीले सुन्न सक्ने हुँदैन। त्यो परित्रारमण वीथि भयो भने श्रोतद्वारमा पनि छवटा उत्पन्न हुने भयो। अब झनै कमजोर त्यो शब्द आरमन छ, यो शब्द आरमन अति नै कमजोर, अनि जुन शब्द आरमन सुन्नलाई चाहिने त्यो अङ्गहरू छ त्यो पनि अति नै कमजोर छ भने यो अति परित्रारमण वीथि, यो चक्षुद्वारमा जस्तै नै अति परित्रारमण वीथि छवटा त्यहाँ उत्पन्न हुन्छ। यसलाई चाहिँ यहाँ संक्षिप्तमा यहाँ देखाएको है, यो श्रोतद्वार इत्यादि भन्ने जुन यहाँ शीर्षक छ, यहाँ पालीमा के भनिराखेको छ भने इच्चेवं चक्षुद्वारे तथा सोतद्वारा दिसु हुनुपर्ने, यो सोतद्वारा विसु होइन, सोतद्वारा दिसु चेति सब्बथापि पञ्चद्वारे तदारमण जवन वठबन मोघवार संखातानं चतुनङ वारानं यथाकम्मं आरमण भूता विषय पवत्ति चतुर्धा वेदितब्बा। है, यो पाली। यसको अर्थ के भन्दाखेरि यसरी रे इच्चेवं भनेको यसरी, यसरी अगाडि जुन चक्षुद्वार विधि छ, यसरी चक्षुद्वार विधिमा बताइराखे अनुसार भनेको, यसरी यथाकथित माथि बताइआएको नियम अनुसार चक्षुद्वारे चक्षुद्वारमा तथा त्यस्तै श्रोतद्वारादिषु चेति रे श्रोतद्वार इत्यादिमा, यहाँ चाहिँ ऊ अलि लामो अर्थ दिइराखेको रहेछ है। चक्षुद्वारे चक्षुद्वारमा तथा त्यस्तै श्रोतद्वारादिषु श्रोतद्वार इत्यादि श्रोतद्वारादिषु च श्रोतद्वार इत्यादिहरूमा पनि, यो इत्यादिले के लिने भन्दाखेरि घ्राणद्वार, जिह्वाद्वार, कायद्वारलाई लिन्छ। यो आदि इत्यादि, आदि शब्द छ नि यहाँ, श्रोतद्वारा दिशु आदि, आदि शब्दले घ्राणद्वार, जिह्वाद्वार र कायद्वार यसलाई लिनु पर्यो। यो कायद्वारहरूमा पनि रे यहाँ पनि चित्त कसरी उत्पन्न हुन्छ भन्दाखेरि चक्षुद्वारमा उत्पन्न भए अनुसारै नै चतुर्नङ वारानङ भनेछ, चारवटा वार, चारवटा वार भनेको हामीले तदारमण वार भनेका छौँ, त्यसपछि जवन वार छ, त्यसपछि वठबन वार छ, अनि भर्खर पढेको मोघ वार, त्यो चारवटा। त्यस्तै नै सब्बथापि पञ्चद्वारे सबै द्वारहरूमा, सबै द्वार भनेको अब जम्मा कतिवटा भयो, चक्षु द्वार, श्रोत, घ्राण, जिह्वा, काय भनेपछि पञ्चद्वार। यो सबै प्रकारले पञ्चद्वारमा तदारमण वार, जवन वार, वठबन वार, मोघ वार भनिने चारवटा वारको यथाक्रमं क्रमशः है, क्रमबद्ध रूपमा, क्रमबद्ध रूपमा भनेको तदारमण वारको, त्यसपछि जवन वारको, त्यसपछि वठबन वारको, त्यसपछि मोघ वारको, यिनीहरूको आरमण भूता विषयपवत्ती, उनीहरूको आरमण भएको अथवा आरमण उत्पत्तिको कारण विषयपवत्ती कति प्रकारको छ त भन्दाखेरि चतुर्धा, चार प्रकारको छ भनेर वेदितब्बा जान्नुपर्छ अरे। भन्न खोजेको के हो भनेपछि चक्षुद्वारमा अति महन्त आरमण, महन्त आरमण, परित आरमण, अति परित आरमण भनेर चारवटा यो विषय पवत्ती भए जस्तै नै श्रोत, घ्राण, जिह्वा, कायद्वारहरूमा पनि त्यस्तै नै चार चारवटा यो आरमण हुन्छ। आरमणको डिग्री फरक भएको, अति महन्त भनेको अति प्रकट, अति बलवान बलियो आरमण भयो, महन्त अलिक कमजोर, परित कम, झनै कमजोर, अति परित त झनै कमजोर। यस्तो चाहिँ चार प्रकारको आरमण छ। चार प्रकारको आरमण अनुसार त्यो विधिलाई पनि तदारमण वार भनेर भनिराखेको छ। अति महन्त आरमण भयो भने, महन्त आयो आरमण भयो भने जवन वार, त्यसपछि परित आरमण भयो भने वठबन वार, अति परित विषय पवती आरमण भयो भने मोघ वार। यस्तो चार प्रकारले छ भनेर जान्नुपर्छ अरे। यो चक्षुद्वार विधि जस्तै भयो। अब यसलाई यहाँ मैले चाहिँ टेबल बनाएर देखाएको छु। हामीले अघि भनेर आएको के भन्दाखेरि यो पञ्चद्वार है, चक्षु, श्रोत, घ्राण, जिह्वा, काय, यो पञ्चद्वार विधिमा एउटा एउटा द्वारमा चाहिँ 15-15वटा विधि छ भनेपछि यहाँ 75वटा विधि छ। अब यो भर्खरको पालीले के भनेको भनेपछि चक्षुद्वार विधि, चक्षुद्वारमा चार प्रकारको आरमण छ रे। अति महन्त छ, महन्त छ, परित छ, अति परित है। त्यस्तै श्रोत, घ्राण, जिह्वा, कायमा पनि चार चारवटा विषय पवत्ती छ। अनि त्यस्तो चार चारवटा विषय पवत्ती अनि अति महन्त आरमण भयो भने त्यसलाई चाहिँ के नाम दिने त भन्दाखेरि तदारमण वार भनेर नाम दिने। महन्त आरमण भयो भने जवन वार भयो, परित आरमण भयो भने वठबन वार, अति परित भयो भने मोघ वार। यो चार चारवटा है। अनि यो चारवटामा अति महन्त विधि कतिवटा छ त भन्दाखेरि यो चक्षुद्वारमा अति महन्त एउटा छ विधि। महन्त विधि कतिवटा छ भन्दाखेरि दुईटा छ। परित आरमणमा विधि कतिवटा छ? छवटा छ। अति परितमा छवटा छ। यो आरमण भनेको यहाँ विषय पवत्ती है, विषय पवत्तीलाई भन्न खोजेको।
विषय पवत्ती, 4वटा विषय पवत्ती। अनि चक्षुद्वारमा यो 15वटा भयो, श्रोतद्वारमा पनि यही प्रकारले 15 15 15 15 भनेपछि पञ्चद्वारमा कतिवटा विथि हुने भयो त? 75वटा विथि हुने भयो। अब यही पालीलाई चाहिँ यसलाई चाहिँ तल फेरि देखाइराखेको छ संग्रह गाथामा वीथि चित्तको स्वरूप प्रदर्शक भनेर। वीथि चित्तानि सत्यव चित्तुपादा चतुर्दश चतुपन्यास विठारा पञ्चद्वारे यथारहं अयमेत्थ पञ्चद्वारे वीथि चित्त पवत्ती नयो। यो के भनेको भन्दाखेरि पञ्चद्वारमा यथारहं योग्यता अनुसार है वीथि चित्तानि उत्पन्न हुने वीथि चित्तहरू सामान्य रूपमा कतिवटा छ भन्दाखेरि सत्यव 7वटा मात्रै छ अरे है। विशेष रूपमा यो चित्तुपादा चित्तको उत्पत्ति हुने हिसाबले विशेष रूपमा यो थरी थरी चित्तहरू उत्पन्न भइरहेछ नि, त्यो चित्तुपादा चित्तको उत्पत्ति हुने हिसाबले चाहिँ कतिवटा चित्त उत्पन्न हुन्छ त भन्दाखेरि चतुर्दश 14वटा अरे है। अनि विठारा विस्तृत रूपमा यो एउटा एउटा विथिमा विस्तृत रूपमा पञ्चद्वारमा उत्पन्न हुने वीथि चित्तहरू विस्तृत रूपमा कतिवटा छ त भन्दाखेरि चतुपन्यास अरे 54वटा छन् रे है। अब यसलाई फेरि म तल देखाउँछु। अयमेत्थ पञ्चद्वारे वीथि चित्त पवत्ती नयो। यस वीथि संग्रहमा यो बताइ आएको पञ्चद्वारमा वीथि चित्तको उत्पत्तिलाई व्यक्त गर्ने विधि हो भनेको अघि जुन हामीले सुरुदेखि पढेर आएका छौँ अति महन्तारमण वीथिदेखि लिएर अघिको जुन श्रोतद्वार इत्यादि भन्ने त्यहाँसम्म चाहिँ यो पञ्चद्वारमा वीथि चित्त कसरी उत्पन्न हुन्छ भन्ने त्यो तरिका भयो अरे है। अब यसलाई चाहिँ मैले तर अलि देखाएको छु। जुन यो वीथि चित्तानि सत्यव है, वीथि चित्तहरू सामान्य रूपमा 7वटा छन् भनेको के हो, विशेष रूपमा यो चित्तुपादा चित्तको उत्पत्ति चतुर्दश 14वटा छ भनेको के हो, विस्तृत रूपमा चाहिँ चतुपन्यास छ भनेको के हो भनेर चाहिँ यहाँ तल देखाएको छु। टेबल बनाएछ कि छैन, मैले यहाँ टेबल बनाएको चाहिँ छैन है। यो एउटा उदाहरण लेखौँ यहाँ। यो अति महन्तारमलाई लेखेर हेरौँ। अति महन्तारमण यस्तो छ, पवेङ्ग चलेन पवेङ्गु पच्छेद अनि पञ्चद्वारा वजन छ, त्यसपछि चक्षु विज्ञान छ, सम्प्रतिच्छन्न छ, अनि सन्तिरन छ, अनि वोठब्बन छ, अनि जवन 7वटा भयो, 4 5 6 7वटा भयो हैन। अनि त्यसपछि चाहिँ तदारमण भनेर छ। यो चाहिँ अति महन्तारमण विधि। यो चक्षुद्वारको अति महन्तारमण विधि। स्रोतद्वार भयो भने यो चको ठाउँमा स हुन्छ है, घ्राणद्वार भयो भने घ हुन्छ, त्यस्तो फरक गर्दै जाने भयो। वीथि चित्त सामान्य रूपले 7वटा मात्र छन् भनेको 7 प्रकारको वीथि चित्तहरू छ भनेको यो वीथि चित्तहरूमा। यो वीथि अति महन्त सबभन्दा लामो वीथि चित्तमा नै हेर्ने हो भने जम्मा वीथि चित्त कतिवटा छ त भन्दाखेरि 7वटा छ अरे। त्यो 7वटा भनेको कहाँदेखि गनेको भन्दाखेरि यहाँदेखि गनेको, किनभने यो ती न ड अतीत पवङ्ग, पवङ्ग चलन, पवङ्गु पछेद भनेको सबै पवङ्ग चित्तहरू भयो। पवङ्ग चित्त भनेको वीथि चित्त होइन, त्यो वीथिबाट मुक्त भएको चित्त। तर यहाँ किन देखाएको त भन्दाखेरि हाम्रो यो चक्षुद्वारमा उत्पन्न भएको यति अति महन्त, अति प्रकट, अति बलियो आरमन कुन समयमा प्रकट भएको त भन्दाखेरि यो भवङ्ग चित्तको उत्पाद क्षणमा यहाँदेखि उत्पन्न भइसक्यो, त्यसकारण मात्र यो देखाएको हो। तर यो तीनवटा चाहिँ वीथि चित्त होइन। वीथि चित्त भनेको यो पञ्चद्वारा वजनदेखि मात्र सुरु हुन्छ है। पञ्चद्वारा वजन भयो एउटा, चक्षु विज्ञान दुई प्रकारको भयो, सम्पत्ति छन तीन प्रकारको भयो, सन्तिरन चार प्रकारको, वठबन, वठबन भनेको मनोद्वारा वचन चित्तलाई भनेको हो। तपाईहरूले अहेतुक चित्त पढ्नु भइसक्यो होला। अहेतुक चित्तमा कक्षा 8 को अहेतुक चित्तमा त्यहाँ पञ्चद्वारा वचन मनोद्वारा वचन, हसितुपाद चित्त भनेर 3 प्रकारको चित्त छ। त्यसमा मनोद्वारा वचन भनेको यो वोठब्बन चित्तलाई भनेको हो। भनेपछि यो कतिवटा प्रकारको भयो? 1 2 3 4 5 प्रकारको भयो। जवन चित्त 6 प्रकारको भयो अनि तदारम्न चित्त 7 प्रकारको भयो। तदारम्न चित्त भनेको अस्ति मैले बताइसकेँ, महाविपाक चित्त 8वटा छ अनि अहेतुक चित्तमा भएको सन्तिरण चित्त 3वटा है। अकुशल विपाकको एउटा, कुशल विपाकको 2वटा सन्तिरण, त्यो जम्मा 11वटालाई तदारम्न चित्त भनेपछि यो विथि चित्तमा जम्मा कति प्रकारको चित्त छ त भन्दाखेरि 7 प्रकारको चित्त भयो। चित्तको प्रकार मात्र हेरेको, कतिवटा चित्त भनेर हेरेको होइन, 7 प्रकारको चित्त छ। त्यसकारण यहाँ देखाएको छ विथि चित्त सामान्य रूपमा 7 प्रकारको छ। त्यो 7 प्रकारको भनेको के के त भन्दाखेरि यो चक्षुद्वारा विथिमा भए पञ्चद्वारा वजन चित्त छ, चक्षु विज्ञान चित्त, सम्प्रतिच्छन्न चित्त, सन्तिरण चित्त, वठबन चित्त, चवन चित्त, तदारमन चित्त है। अनि विशेष रूपमा चाहिँ यो अति महन्तारमणमा उत्पन्न हुने चित्त विशेष रूपमा कति चोटि चित्तहरू उत्पन्न भइरहेको छ भन्दाखेरि 14वटा भनेर देखाएको छ। त्यो 14वटा भनेको के हो भन्दाखेरि पञ्चद्वारा एकचोटि उत्पन्न हुन्छ। चक्षु विज्ञान चित्त पनि एउटा, सम्प्रतिच्छन्न एउटा, सन्तिरण एउटा, वठबन एउटा, जवन चित्त चाहिँ 7वटा, तदारमण चित्त 2वटा यहाँ देखाएको छ है। माथिको मात्र विशेष रूपमा विथि चित्त 14वटा छ। पञ्चद्वारा 1 2 3 4 5 भयो, जवन 7 भनेपछि 7 5 12 भयो, तदारमण 2वटा भनेपछि 14वटा, 14वटा चित्त उत्पन्न हुन्छ अरे। यसमा विथि चित्त सबभन्दा लामो विथि चित्त उत्पन्न हुने भनेकै यो चक्षुद्वारा यो अति महन्तारमण विथि, अति महन्तारमण विथिमा सबभन्दा बढी विथि चित्तहरू उत्पन्न हुन्छ। महन्तारमणमा तदारमण छैन नि है। यो अति महन्तारमण विथिलाई नै तदारमण वार के भनिन्छ, किन त भन्दाखेरि यो विथि यो तदारमणमा अन्त भएको छ। महन्तारमण भयो भने तदारमणमा अन्त भएको छैन, जवनमा मात्र अन्त भएको छ। तर यहाँ चाहिँ म्याक्सिममलाई लिएर बताइराखेको भयो यो है। अनि विस्तृत रूपमा कतिवटा कामावचर चित्तहरू छन् त भन्दाखेरि यो चक्षुद्वार विथिमा पञ्चद्वार वजन चित्त एउटा छ। चक्षु विज्ञान चित्त यहाँ च भनेर देखाएको छ। त्यो चक्षु विज्ञान चित्त भनेको दुईवटा छ अहेतुक चित्तहरूमा, यो कुशल विपाकमा एउटा, अकुशल विपाकमा एउटा। यो चित्त त कुशल विपाकको चक्षु विज्ञान पनि हुन सक्छ, अकुशल विपाकको चक्षु विज्ञान पनि हुन सक्छ। एउटा आरम्भण अनुसार हामीले कस्तो आरम्भण देखेको छ त्यो अनुसार फरक हुन्छ। यो कुराहरू पछि पनि आउँछ। त्यो आरम्भण अनुसार यो चक्षु विज्ञान चित्त त फरक फरक उत्पन्न हुने भयो। यो फरक भए जस्तै सम्प्रतिच्छन्न चित्त पनि दुई ठाउँमा छ, अकुशल विपाकमा पनि छ, कुशल विपाकमा पनि छ है। अहेतुको चित्त अस्तिको हप्ता पढ्नुभयो नि तपाईँहरूले 8 क्लासमा, भनेपछि सम्प्रतिच्छन्न चित्त पनि दुईटा भयो। चित्तलाई गनेको कतिवटा चित्तसम्म उत्पन्न हुन सक्छ त यहाँ विस्तृत रूपमा। सन्तिरण चित्त त 3वटा छ नि, अकुशल विपाकमा एउटा, कुशल विपाकमा दुईवटा। यो चाहिँ सन्तिरण चित्त 3वटा उत्पन्न हुन सक्छ। वठबन चित्त भनेको त मनोद्वारा वजन भयो, यो एउटा मात्रै हुन्छ। अनि जुन यो जवन चित्त भनेर 7वटा जवन चित्त, यो जवन चित्त भनेको चक्षुद्वारमा उत्पन्न हुने बेलामा कुन चाहिँ जवन चित्त उत्पन्न हुन्छ त भन्दाखेरि कामावचर जवन चित्त भनेर 29वटा छ है। अस्ति पनि देखाइसकेँ। त्यो 29वटा भनेको के हो त भन्दाखेरि अकुशल चित्त 12वटा छ, अनि त्यस्तै हसिटुपाद चित्त एउटा छ यहाँ है। 29वटा कामावचर जवन चित्त, अकुशल चित्त 12वटा भयो, हसिटुपाद चित्त एउटा भयो, महाकुशल चित्त 8वटा, महाक्रिया चित्त 8वटा। यसलाई चाहिँ टोटल 29वटा, यसलाई कामावचर जवन चित्त भन्छ। अब यो चक्षुद्वार विधिमा यो कामावचर जवन चित्त मात्रै उत्पन्न हुन्छ। अर्को रूपावचर, अरूपावचर, लोकोत्तर भनेर पनि छ। यिनीहरू चाहिँ यो पञ्चद्वार विधिमा उत्पन्न हुँदैन। यो जवन 29वटा भनेको कामावचर जवन चित्त मात्रै। अनि तदारम्न 8वटा भनेको अघि भने जस्तै महाविपाक 8वटा र सन्तिरण 3वटा। तर सन्तिरण 3वटालाई यहाँ लिइसकेको छ है, अगाडि पनि लिइराखेको छ। यो सन्तिरण 3वटा त यहाँ पनि छ, त्यसकारण तदारमणलाई यहाँ 8वटा भनेर देखाएको, दुईचोटि नलिएको, एकचोटि मात्र लिएको भयो। भनेपछि यो सबै चित्तहरूलाई जोड्यो भने कति आउँछ त भन्दाखेरि 46 आउँछ। पछि जोडेर हेर्नुहोस् यसलाई है। यो चित्त सबैलाई जोड्यो भने यहाँ 46वटा हुन्छ। भनेपछि यो चक्षुद्वार अति महन्तारमण वीथि चित्त उत्पन्न हुने बेलामा यो वीथि चित्तमा 7 प्रकारको, सामान्य रूपमा 7 प्रकारको चित्र समावेश छ यहाँ। अनि यो 7 प्रकारको चित्त कतिचोटि उत्पन्न हुन्छ भन्दाखेरि 14 चोटि उत्पन्न हुन्छ, 14वटा चित्तहरू उत्पन्न हुन्छ है। यहाँ जौन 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 भनेर 7वटा भए पनि एउटै चित्त हो त्यो, एउटै चित्त 7 चोटि उत्पन्न हुने भनेपछि यसमा 14 चोटि भयो। अनि यो सबै चित्तलाई हामीले जुन चित्तकाण्डमा पढेर आएको चित्तमा परिणत गर्यो हेर्ने हो भने यहाँ कति प्रकारको चित्तहरू उत्पन्न, कति चित्तसम्म उत्पन्न हुन सक्छ त भन्दाखेरि 46वटा चित्त मध्येबाट उत्पन्न हुन्छ। एउटा एउटा विधिमा चाहिँ यो 46 प्रकारको जुन कामावचर चित्त छ त्यो मध्येबाट उत्पन्न हुन्छ यहाँ। यो भन्न खोजेको है गाथामा जुन चतुपन्या वीथि चित्तानि सत्यव चित्तुपादा चतुर्दश चतुपन्यास विठारा पञ्चद्वारे यथारहं भनेर भनेकोमा एउटा। अब यो चक्षुद्वारमा भयो, श्रोतद्वारमा पनि त अति महन्तारमण छ है। श्रोतद्वारमा भए यो चक्षु विज्ञानको ठाउँमा श्रोत विज्ञान चित्त हुन्छ। घ्राणद्वारमा भए घ्राण विज्ञान चित्त भयो, उसमा जिह्वाद्वारमा भए जिह्वा विज्ञान चित्त, कायद्वारमा भए काय विज्ञान चित्त भनेर यो मात्र फरक हुन्छ। यो म्याक्सिममलाई हेऱ्यो भने हामी लिन सक्छौँ। महन्तारमणमा चाहिँ तथारमण हुँदैन भनेपछि यो हुँदैन, यो मात्रै कम गरिदिने है। यो माथिको जुन विधिहरू देखाइराखेको छ त्यो अनुसार चाहिँ हामीले लिनुपर्छ। अब यो भने अनुसार पञ्चद्वार विधिमा कतिवटा चित्तहरू उत्पन्न हुन्छ त भन्दाखेरि 54वटा चित्त हुन्छ अरे। चक्षुद्वार एउटामा मात्रै भएको भए 46वटा, श्रोतद्वार एउटामा मात्रै भएको भए 46, घ्राणद्वारमा पनि 46, जिह्वाद्वारमा पनि 46, अनि कायद्वारमा पनि 46 हुन्छ। अब पाँचैवटा द्वारमा यो वर्तमान रूप, शब्द, गन्ध, रस, प्रस्तव्य आरमणहरू उत्पन्न हुने बेलामा जुन वीथि चित्त उत्पन्न हुन्छ त्यसमा कतिवटा चित्त उत्पन्न हुन्छ भन्दाखेरि कामावचर चित्त 54वटा हुन्छ अरे। भनेपछि यो दोहोऱ्याएर नलिएको भयो, जोरा जोरालाई एकचोटि मात्र लिएर बिजोरालाई दुई बिजोरालाई मात्र जोडेको भनेपछि यो पञ्चद्वारा वजन त भइहाल्यो यसमा, यसैलाई हेरेको यो है, पञ्चद्वारा वजन भयो। अनि जुन यहाँ चक्षु विज्ञान दुईटा छ त्यसमा के थप्नु पर्यो त? स्रोत विज्ञान दुईटा पनि थप्नु पर्यो, घ्राण विज्ञान दुईटा, जिह्वा विज्ञान दुईटा, काय विज्ञान दुईटा थप्दाखेरि 10वटा हुन्छ है। त्यो 10वटा चित्तलाई पञ्चविज्ञान चित्त भन्छ। पञ्चविज्ञान चित्त 10वटा। पञ्च भनेपछि यहाँ चक्षु, स्रोत, घ्राण, जिह्वा, काय, त्यो 5वटा दुई दुईवटा भनेपछि 10वटा भयो। अनि सम्प्रति छन सन्तिरण ओठबन जवन 29 तथारमन 8 यो सेम भयो। भनेपछि यो पञ्चद्वार विधिमा यो वर्तमान रूप आरमन, शब्द, गन्ध, रस, प्रस्तव्य आरमनहरू प्रकट हुने बेलामा जम्मा कामावचर 54 चित्तहरू चाहिँ त्यहाँ प्रकट हुन आउँछ अरे। त्यो 54 चित्तहरू मध्येबाट त्यहाँ प्रकट हुन्छ। भनेपछि जम्मा कामावचर चित्तहरू यहाँ आरमन, वर्तमान आरमन भयो, पञ्चद्वारमा उत्पन्न भएको बेला भयो। यस्तो अवस्थामा है हामीले अब बिउजिराखेका छौँ, हामीले देखिराखेका छौँ, सुनिराखेका छौँ, गन्ध पनि थाहा पाइराखेका छौँ, खानेको बेलामा अथवा यो मुखमा रस स्वादहरू पनि आइराखेको छ। त्यस्तै अब शरीरमा यो प्रस्तव्य भनेर यो तातो हुने, चिसो हुने, कडा हुने इत्यादि टम्म पर्ने यो स्वभावहरू छ, यो उत्पन्न भएको हामीलाई थाहा भइराखेको छ भने त्यो अति प्रस्थ आरमन भयो भने यसरी उत्पन्न हुन्छ। यो गाथाले यो भन्न खोजेको भयो। अब यो त बिउजिराखेको अवस्थामा भयो। हामी सुतिराखेको अवस्थामा कहिलेकाहीँ सपनाहरू देखिराखेका हुन्छ, सपनामा कुनै मान्छेसँग कुरा गरिराखेका हुन्छ, कस्तो प्रष्ट प्रष्ट रूपमा आफू पहिला पुगिसकेको ठाउँहरू त्यस्तो सबै प्रष्ट रूपमा देखिराखेको हुन्छ। अब त्यसमा चाहिँ कुन चाहिँ यो वीथि उत्पन्न भइराखेको हुन्छ त त्यो अवस्थामा है? सुतिराखेको छ, त्यहाँ सपना देखिराखेको छ, सपनामा त आँखा त चिम्लिरहेछ तर सबै आरमनहरू प्रष्ट देखिरहेछ, कानले कुरा गरेको पनि सुनिराखेको छ। त्यस्तो छ भने त्यो अवस्थामा यो कुन चाहिँ विधि यहाँबाट यो अहिले हामीले पढेकोबाट कुन चाहिँ विधि उत्पन्न भइराखेको भन्ने त भन्दाखेरि है?
अतिपरित हो गुरुमा। अतिपरित हो गुरुमा।
अति परित्त भनेको चाहिँ आरमन क्लियरै नभएको, आरमनलाई देख्नै नसकेको। आरमन त छ त्यहाँ तर हामीले हेर्न नसकेको, किन त्यो आरमन अति कमजोर छ। आरमन कमजोर मात्र होइन कि हाम्रो जुन यो सेन्स छ नि, सेन्स द्वारहरू, चक्षुद्वार इत्यादि, त्यो पनि कमजोर भइराखेको अवस्था अथवा जुन त्यो आरमन प्रष्ट रूपमा देख्नको लागि चाहिने कारणहरू कमजोर भइराखेको अवस्थामा हामीले नदेखिने भयो। बिउजिराखेको अवस्था परितारमण अति परितारमण भनेको त बिउजिराखेको अवस्थामा पनि हुन सक्छ यदि हाम्रो ध्यान त्यस्तो छैन भने है।
मनोद्वारबाट
सुत्ने बेलामा जुन सुत्ने राम्रो मस्त निद्रामा केही सपना केही नदेखिकन हामी सुतिराखेको अवस्था भयो भने त्यो अवस्थामा भवङ्ग चित्तहरू मात्रै निरन्तर रूपमा उत्पन्न भइराखेको भयो, भवङ्ग चित्तहरू एकपछि अर्को उत्पन्न भइराखेको भयो। तर सपनाहरू देख्ने त्यस्तो भइराखेको भनेको चाहिँ, सपना देख्ने त्यस्तो भइराखेको भनेको चाहिँ
मनोद्वार हो।
मनोद्वार विधि। सपना देख्नु भनेको मनोद्वार विधिले चाहिँ त्यो देखिराखेको भयो है। यो अहिले पढेर आएको चाहिँ पञ्चद्वार विधि भयो। अनि यसको आरमन चाहिँ वर्तमान आरमन अहिले डाइरेक्ट हामीले देखिराखेको सुनिराखेको त्यस्तोहरू भयो। अनि सपना देख्ने यस्तो उस्तो भनेको चाहिँ मनोद्वार आरमन भइराखेको भयो। अब जुन यो अघि अति महन्तारमणलाई हेरौँ न है, ए सरी अति महन्तारमण विधिलाई हामीले हेरौँ। अति महन्तारमण विधिमा हामीले यो विधिकाण्डको सुरुमा 6 वठुनी, 6 द्वारानी, 6 आरमनानी, 6 विज्ञान अनि 6वटा द्वार, 6वटा विषय पवतीलाई बुझ्नुपर्छ भनेर सुरुमा पढेर आएका थियौँ नि है। अब यो अति महन्तारमण विधिमा के के छ त हेरौँ त, राखिदिन्छु है। यसमा चक्षुद्वार विधिलाई हामीले लिइराखेको अहिले उदाहरण है। यसमा स्रोतद्वार विधि पनि लिन सकिन्छ, सबै लिन सकिन्छ पञ्चद्वार। यो चक्षुद्वार विधिमा जुन चक्षु च भन्ने यो चक्षु विज्ञान चित्त छ, यो चक्षु विज्ञान चित्तले चाहिँ चक्षु वस्तुलाई आधार लिएको हुन्छ अरे। चक्षु विज्ञान चित्तको वट्ठु है भनेको चक्षु वट्ठु भयो। बाँकी चित्तहरूको चाहिँ के हुन्छ त हृदय वट्ठु, हृदय वट्ठुलाई आधार लिएको हुन्छ। वट्ठुको हिसाबले यो विधि चित्तमा दुई प्रकारको आधार छ, एउटा चक्षु वस्तु भयो, अर्को चाहिँ हृदय वस्तु भनेर, हृदय वट्ठु भनेर दुई प्रकारको भयो है। अनि यो चक्षुद्वार विधिमा प्रकट भएको आरमन भनेको के हो त? रूप आरमन। आरमनको हिसाबले रूप आरमन प्रकट भएको छ। त्यो रूप आरमन कुन चाहिँ द्वारमा प्रकट भएको त? परिराखेकै चक्षुद्वार विधि भनेपछि यो चाहिँ चक्षुद्वारमा प्रकट भएको, द्वारको हिसाबले चक्षुद्वार भयो, आरमनको हिसाबले रूप आरमन भयो हैन।
चक्षुद्वारमा।
विज्ञानको हिसाबले यहाँ के भयो त? चक्षु विज्ञान भयो है। अनि के छ अर्को? रूप विज्ञान भनेपछि द्वार विधि अथवा विज्ञान विधिको हिसाबले भन्यो भने चक्षुद्वार विधि पनि भनिन्छ अथवा चक्षु विज्ञान विधि भनेर पनि भनिन्छ। चक्षुद्वारमा प्रकट भएको आरमनलाई लिएर उत्पन्न भएको विधि भएको हुनाले त्यसलाई चक्षुद्वार विधि पनि भन्न सकिन्छ अथवा चक्षु विज्ञान भन्ने विशेष रूपमा यो विज्ञान समावेश भइराखेको हुनाले यसलाई चक्षु विज्ञान विधि भनेर पनि भनिन्छ। यो विधिको हिसाबले भयो, छवटा विधिमा अहिले हाम्रो चक्षुद्वार विधि भयो। अनि अर्को चाहिँ आरमन है, अहिले यो चाहिँ कुन चाहिँ आरमन भयो त? अति प्रकट आरमन भनेको अति महन्त आरमन। यो विधि चाहिँ अति महन्त आरमन छ। अब यहाँ चाहिँ यो चक्षुद्वार विधिमा कतिवटा विषय पवती प्रकट हुन सक्छ त भन्दाखेरि अति महन्त, महन्त आदिले परित, अति परित, चार प्रकारको। अहिले देखाएको विधि चाहिँ के भयो त? अति महन्त विषय पवती भयो। यसरी पनि हामीले बुझिराख्नु त्यो जुन विधिकाण्डको सुरुमा छवटा छक्कलाई जान्नुपर्छ भनेर जुन भनिराखेको हो त्यो अनुसार यो भयो है।
अब यो चाहिँ के भयो त, हामीले पञ्चद्वार विधिमा, पञ्चद्वारमा वीथी चित्तहरू कसरी उत्पन्न हुन्छ, कतिवटा उत्पन्न हुन सक्छ, आरमनहरू कस्तो हुन सक्छ भनेर यो देखाइराखेको भयो। अब चक्षुद्वारा वीथीपछि हामीले अर्को के पढौँ त भन्दाखेरि यो चक्षुद्वारा वीथी। अनि एउटा अर्को कुरा चाहिँ के भन्दाखेरि पाँचवटा वीथी छ नि यहाँ त, चक्षुद्वारा वीथी, श्रोतद्वारा, घ्राणद्वारा, जिह्वाद्वारा, कायद्वारा वीथी भनेर होइन। यो हामी अहिले जन्मेर आइसकेपछि यो बिउजिराखेको अवस्थामा यो आरमन अनुसार, यो विषय पवती अनुसार चाहिँ यसरी उत्पन्न भइराखेको छ। आमाको गर्भमा बसिरहेको बेलामा है, आमाको गर्भमा बसिरहेको बेलामा पनि यस्तै नै सबै यो पाँचैवटा चक्षु, श्रोत, घ्राण, जिह्वा, काय भन्ने जुन अघिको यो छ, यो सबै प्रकट हुन्छ त हुँदैन कि? आमाको गर्भमा यो सबै उत्पन्न हुन्छ होला? चक्षुद्वार वीथी, श्रोत, घ्राणद्वार वीथी, जिह्वाद्वार वीथी, कायद्वार वीथी, कस्तो लाग्छ?
त्यो बेला इन्द्रियको विकासै भएको हुँदैन नि गुरुमा।
आमाको गर्भमा हुँदाखेरि त्यसमा के हुन्छ भन्दाखेरि
हजुर, मलाई त्यसो लाग्छ।
अब हामीले रूपकाण्ड पढाएको छैन है, प्रतिसन्धि कसरी लिन्छ भनेर। आमाको गर्भमा सर्वप्रथम प्रतिसन्धि लिँदाखेरि काय भाव वट्ठु दशक भनेर यो 30वटा भनेको यो कुनै कुनैलाई चाहिँ डबल पनि लिइराखेको छ, त्यसकारण 30वटा भएको है। त्यो रूपहरू उत्पन्न हुन्छ भनेपछि काय प्रसाद रूप त्यहाँ उत्पन्न हुन्छ। भाव भनेको यो इथिलिङ्ग, स्त्री हुने पुरुष हुने जुन जेन्डर हुने त्यो लिङ्ग छ त्यो उत्पन्न भइसकेको हुन्छ है। त्यो भनेपछि काय उत्पन्न हुन सक्छ। शरीर भइसक्यो नि हैन, शरीर भइसकेपछि त्यहाँ प्रस्तव्य आमाको गर्भमा त्यो बस्दाखेरि वरिपरिको त्यो के भन्ने गर्भको त्यो स्पर्श त कन्ट्याक्टहरू त भइसकेको हुन्छ है। कायद्वार भनेपछि कायद्वार विधि त्यहाँ उत्पन्न हुन सक्छ। काय प्रसाद रूपहरू उत्पन्न भइसकेको हुनाले कायद्वार उत्पन्न हुन्छ। अनि आमाको गर्भमा जुन सुरुमा प्रतिसन्धि लिएर गर्भ बसेर सातौं हप्तामा भनेपछि 49 दिनमा है, 49 दिन सातौं हप्ता भयो भने त्यो बेलामा चक्षु प्रसाद रूप उत्पन्न हुन्छ। यो टाउको आकार निक्लिसकेको हुन्छ। अनि त्यो ठाउँमा सर्वप्रथम यो 5 इन्द्रिय मध्येमा कायद्वार त प्रतिसन्धि चित्त उत्पन्न हुने सँगसँगै यो उत्पन्न भइसक्यो। अनि त्यो सातौं हप्तामा चाहिँ यो जुन यो आँखा हुने ठाउँमा चाहिँ चक्षु प्रसाद रूप त्यो उत्पन्न हुन्छ है। अनि त्यो चक्षु प्रसाद रूप उत्पन्न भएको अर्को हप्तापछि चाहिँ यो स्रोत प्रसाद रूपहरू उत्पन्न हुन्छ। यस्तो प्रकारले यहाँ गइराखेको छ घ्राण अनि जिह्वा भनेर। भनेपछि आमाको गर्भमा भइसकेपछि यो चक्षु 5 रूपहरू प्रसाद रूपहरू उत्पन्न भइसक्यो आमाको गर्भमा नै। गर्भमा त 9 महिनासम्म बस्छ नि हैन, त्यो गर्भमा हुँदाखेरि यो त भइसकेको छ। अब यो पाँचैवटा प्रसाद रूपहरू भएपछि यो सबै यो विधिहरू पनि त हुन सक्छ नि भन्ने प्रश्न आउँछ है। तर आमाको गर्भमा चाहिँ उत्पन्न हुन नसक्ने यो विधि भनेको चाहिँ एउटा चाहिँ चक्षुद्वारा विधि भयो, अर्को चाहिँ घ्राणद्वारा विधि, यो दुईटा उत्पन्न हुँदैन है। स्रोतद्वारा विधि उत्पन्न हुन सक्छ, जिह्वाद्वारा विधि पनि उत्पन्न हुन्छ, कायद्वारा विधि पनि उत्पन्न हुन्छ। तीनवटा हुन्छ, चक्षुद्वारा हुँदैन, घ्राणद्वारा हुँदैन। अब किन यो चक्षुद्वारा विधि उत्पन्न नभएको त भन्दाखेरि अघि भनिसक्यौँ नि, हामीलाई यो आरमनहरूमा नै यो प्रकट हुनु, कमजोर हुनु, अति कमजोर, धेरै अति अति कमजोर हुनु भनेको के कारणले भन्दाखेरि कहिलेकाहीँ चाहिँ मन नभएर पनि हुनसक्छ, कहिलेकाहीँ चाहिँ त्यो आरमन हेर्नलाई चाहिने प्रकाशै नभएर पनि हुनसक्छ हैन। यो विभिन्न कारणले हुन्छ नि। कहिलेकाहीँ आरमन आफैमा नै प्रकट नभएको पनि हुनसक्छ। त्यस्तो कारणले भनेपछि यो आमाको गर्भमा हुँदाखेरि चाहिँ हामीलाई के छैन त त्यहाँ आलोक भन्ने प्रकाश छैन। जुन लाइट हुनुपर्ने हो एउटा विषयवस्तु देख्न सक्नको लागि, त्यो आलोक यहाँ छैन। त्यसकारण चाहिँ आमाको गर्भमा यो चक्षुद्वारा विधि हुँदैन अरे।
अनि घ्राणद्वार विथि किन? घ्राण भन्नेलाई चाहिँ के चाहियो? गन्ध चाहियो हैन। घ्राणद्वारमा घ्राण प्रसाद रूप, त्यो घ्राण प्रसाद रूपमा गन्ध आइपुग्यो भने मात्रै घ्राण विज्ञान चित्त उत्पन्न हुन्छ नि। अब आमाको त्यो घ्राण गन्ध त्यो घ्राण प्रसादसम्म पुग्नको लागि के चाहिन्छ त भन्दाखेरि के चाहिन्छ होला?
हावा।
हावा चाहिन्छ, वायु चाहिन्छ है, वायु चाहिन्छ। त्यो वायु चाहिँ यो आमाको गर्भमा वायु भन्ने असास प्रश्वास, श्वास प्रश्वास छैन रे। भनेपछि हामी आमाको गर्भमा रहिरहँदाखेरि, त्यो 9 महिना रहिरहँदाखेरि हामी जुन अहिले हामी गर्भबाट निस्किसकेपछि जुन श्वास प्रश्वास लिइराखेका छौँ नि, त्यो श्वास प्रश्वास चाहिँ आमाको गर्भमा बसिरहेको बेलामा त्यो हुँदैन, श्वास प्रश्वास भइराखेको हुँदैन, असास प्रश्वास भन्ने छैन। असास प्रश्वास नभएपछि यो बाहिरको हावा यहाँ आउने भन्ने हुँदैन, त्यसकारण यो गन्धलाई चाहिँ त्यहाँ पुर्याउन सक्दैन अनि घानद्वारा विथि चाहिँ त्यहाँ उत्पन्न हुँदैन अरे। सबैले सधैँ श्वास लिइराखेको हुँदैन है, आमाको गर्भमा बस्नेहरूले श्वास प्रश्वास लिइराखेको हुँदैन। अनि त्यस्तै अब यो रुखबाट, यो ग्रन्थमा भनिराखेको रुखबाट खसेर बेहोस भइराखेका हुन्छ नि, अनि पानीमा डुबेर बेहोस भइराख्नेहरू, त्यस्तोमा पनि श्वास प्रश्वास हुँदैन। अनि ध्यानको हिसाबमा त चतुर्थ ध्यानमा बस्नेहरूको पनि श्वास प्रश्वास हुँदैन। अनि त्यस्तै निरोध समापत्तिमा बस्ने भनिन्छ। निरोध समापत्तिमा बस्ने भनेको त चित्त पनि छैन त्यो अवस्थामा, चैतसिक धर्म पनि छैन, चित्तको कारणले उत्पन्न हुने रूपहरू पनि छैन, यो श्वास प्रश्वास पनि छैन निरोध समापत्ति ध्यानमा बस्नेहरूमा है। अब यो आमाको गर्भमा हुँदाखेरि पनि यो बच्चाले त्यहाँ श्वास प्रश्वास नगर्ने हुनाले बाहिरको हावा आएर यहाँ जुन गन्ध बोकेर ल्याउनु पर्ने हो त्यो चाहिँ घ्राण प्रसारसम्म पुग्दैन अरे। त्यसकारण आमाको गर्भमा हुँदा उत्पन्न नहुने विथि भनेको चक्षुद्वारा विथि र घ्राणद्वारा विथि। अब श्रोतद्वारा विथि चाहिँ त्यहाँ आमाको गर्भमा आवाज हुन सक्छ, हामी पनि कहिलेकाहीँ भित्र पेट कराएको सुन्छौँ नि बाहिरदेखि है, त्यस्तै यो गर्भको वरिपरि चाहिँ आवाजहरू हुन सक्छ। अनि जुन बच्चाको मुखमा त यो र्यालहरू आएर त्यसको त स्वाद भइराखेको हुन्छ, त्यसकारण यो जिह्वाद्वारा विथि पनि हुन सक्छ। अब कायद्वारा विथि त हुने नै भयो है। यो चाहिँ पञ्चद्वार विथिहरू भयो।
गुरुमा, त्यो गर्भावस्थामा बच्चाले आफैले सास नफेरे पनि आमाद्वारा नै फेरिरहन्छ नि होइन?
आमा बच्चाको आफ्नै श्वास हुँदैन, यो के भन्छ त्यो नाभिमा त्यो के साल भन्छ होइन, त्यो बच्चा जन्मने बेलामा पनि छ नि, त्यहाँबाट आमाले सास फेरे कि त्यहाँबाट भित्र गइराखेको हुन्छ अरे,
आफैले चाहिँ फेर्दैन, आमाको सहयोगले।
आफैले फेर्दैन। त्यस्तो हुन्छ। यो बुझ्नुभयो? यो पञ्चद्वार विथि भयो।
बुझ्यो।
अब मनोद्वार विथि त्यसपछि है, मनोद्वार विथि पनि, मनोद्वार भनेपछि यो मनमा उत्पन्न हुने विथिहरू भयो मनोद्वार। अब यसमा चाहिँ पञ्चद्वार होइन, मनोद्वार भएपछि मनोद्वारमा कसरी विथि चित्तहरू उत्पन्न भइराखेको हुन्छ, त्यसमा आरमनहरू कस्तो हुन्छ त भन्दाखेरि मनोद्वारमा उत्पन्न हुने आरमनलाई विभूतारमन अविभूतारमन भनेर छुट्याइराखेको छ है। विभूत भनेको अस्ति सुरुमा विषय पवटी 6वटा पढ्यौँ नि, विषय पवटी 6वटामा दुईटा चाहिँ विभूत ने अविभूत भनेर छ नि है, त्यो मनोद्वारमा उत्पन्न हुन्छ भनेर आएको थियो नि।
रूपमा
भनेपछि अति प्रष्ट एकदम क्लियर आरमन भयो भने त्यो विभूत हुन्छ, अलि धमिलो त्यति क्लियर नभएको धमिलो आरमन भयो भने अविभूत भनेर भन्छ। यो मनले लिने आरमन, मनोद्वारले लिने आरमन भनेको अति प्रकट आरमन अथवा अति प्रकट नभएको अलि धमिलो खालको प्रष्ट नभएको आरमन भयो भने त्यसलाई चाहिँ यो अविपुट आरमन भनेर भन्छ। अब यस्तो मनोद्वारमा उत्पन्न हुने विथिलाई चाहिँ यहाँ दुई प्रकारको छ। पहिला यो काम जवन वार भनेर, काम जवन वार, यो काम जवन विथि एउटा भयो। अनि अर्को चाहिँ तल छ अर्पणा जवन वार भनेर, यो चाहिँ ध्यान गर्ने बेलामा है, लौकिक ध्यानहरू, लोकोत्तर मार्गफल प्राप्त हुने गरी ध्यानहरू बस्ने बेलामा उत्पन्न हुने, यो चाहिँ दुई प्रकारको विधि हुन्छ त्यहाँ, काम जवन वार र अपना जवन वार भनेर दुई प्रकारको हुन्छ। अब त्यो दुई प्रकारमा यो मनोद्वारमा उत्पन्न हुने आरमनलाई किन अति महन्त, महन्त, परित, अति परित त्यस्तो नभनिकन यहाँ विभूत र अविभूत मात्र त्यस्तो दुई नाम दिइराखेको त? पञ्चद्वारमा जस्तै महन्त अति महन्त किन नभनेको, यहाँ किन विभूत अविभूत भनिराखेको त भन्दाखेरि पञ्चद्वारमा जुन अति महन्त महन्त भनेर नाम दिइराखेको छ नि, त्यो चाहिँ के को हिसाबले दिइराखेको छ, कसको बल शक्ति त भन्दाखेरि आरमनको है। आरमन अति प्रकट भएको, कमजोर भएको, कमजोर भएको, धेरै कमजोर भएको, यस्तो प्रकारले गइराखेको त्यो आरमनको हिसाबले अति महन्त भन्ने भयो। अब यो मनोद्वारमा आरमनहरू प्रकट हुने प्रकट नहुने भन्ने कुरा के को हिसाबले हुन्छ त भन्दाखेरि आरमनको होइन कि मनको हिसाबले हुन्छ। मन भनेको हाम्रो चित्तको हिसाबले हुन्छ। चित्त जति स्थिर छ, चित्त एकदम क्लियर छ भने त्यो मनमा उत्पन्न हुने आरमन एकदम क्लियरली देख्छ, प्रष्टसँग देख्छ। चित्त चाहिँ अलिकति स्थिर छैन, हाम्रो चित्त चित्तमा हलचल भइराखेको छ, कम्पित भइराखेको छ भने हामीले त्यसलाई प्रष्टसँग देख्दैनौँ, प्रष्टसँग थाहा पाउन सक्दैन। त्यो हिसाबले चित्तको हिसाबले चाहिँ मनमा आरमनहरू प्रष्ट हुने प्रष्ट नहुने हुन्छ। यो पञ्चद्वारमा चाहिँ आरमनको हिसाबले हुन्छ। त्यसकारण यो मनोद्वारमा उत्पन्न हुने आरमनलाई एउटा विभूत आरमन अति प्रष्ट भएको आरमन, अर्को चाहिँ अविभूत आरमन प्रष्ट नभएको आरमन भनेर भनिन्छ। अब यसमा चाहिँ उदाहरण दिइराखेको, अब घर घरमा सबैको ऐना हुन्छ नि है, ऐना हेर्ने बेलामा आफ्नो रूप त त्यो ऐनामा प्रकट हुन्छ, रिफ्लेक्ट हुन्छ। त्यहाँ ऐना हेर्ने बेलामा आफ्नो जुन अनुहारहरू त्यहाँ रिफ्लेक्ट भइराखेको सधैँ त्यतिकै प्रष्ट रूपमा क्लियरली हामीले त्यो आफ्नो अनुहारलाई ऐनामा हेर्न सक्छौँ त भन्दाखेरि यदि ऐना अति नै सफा, एकदम क्लियर, अति सफा ऐना छ भने हाम्रो रूप चाहिँ एकदम प्रष्टसँग त्यो ऐनामा रिफ्लेक्ट हुन्छ। यदि ऐना अलिकति धमिलो छ, फोहोर भइराखेको छ भने त्यति प्रष्ट हुँदैन है। त्यस्तै नै हाम्रो मन पनि एकदम शुद्ध, स्वच्छ, स्थिर छ भने हाम्रो मनमा प्रकट हुने आरमनहरू चाहिँ अति प्रष्ट हुन्छ। त्यस्तो भयो भने यो विभूत आरमन भयो। तर मन त्यत्रो भित्र स्वच्छ शुद्ध छैन, सफा छैन भने चाहिँ मनमा मनोद्वारमा यो मनमा उत्पन्न हुने आरमन चाहिँ प्रकट रूपको हुँदैन, अविभूत आरमन हुन्छ अरे है। अब यो काम जवन वार र अर्पणा जवन वार भनेर दुईटा भयो। अर्पणा जवन वार भनेको हामीले लौकिक ध्यानहरू गर्ने बेला, विपसना ध्यानहरू गर्ने बेला उत्पन्न हुने भयो। अहिले यो चाहिँ के भन्दा काम जवन वार भनेर हामीले मनले विचार गर्ने बेलामा अतीतको पनि विचार गर्छ, अहिले भइराखेको कुरा पनि विचार गर्छ, पछिको कुरा पनि विचार गर्छ, सबै कुराहरू हामीले यो लिइराखेका हुन्छौँ नि। मनले त सबै कल्पनाहरू गरिराखेका हुन्छ, विभिन्न योजनाहरू बनाइराखेका हुन्छ, गइसकेको कुरालाई पनि 10 चोटि फेरि सम्झिएर त्यसलाई फेरि फेरि कोट्याइराखेका हुन्छ। यस्तो हुने बेलामा यो मनोद्वारमा काम जौन वार भनेर विथि चित्तहरू त्यहाँ उत्पन्न हुन्छ अरे, मनोद्वार विथि चित्तहरू है। अब मनोद्वारमा कसरी विथि चित्तहरू उत्पन्न हुन्छ त भन्दाखेरि 5 मिनट जाउँ है, 7:15 भयो। पहिला पाली पढेर हेरौँ यहाँ। विभूतारमन विथि रे, यो काम जौन वार चाहिँ दुई प्रकारको हुने भयो। एउटा विभूतारमन आरमन अति प्रकट भएको एउटा भयो, आरमन त्यति प्रस्त, सरी अति प्रस्त भएको आरमन भयो, यो अविभूत त्यति प्रस्त नभएको आरमन भनेर यहाँ दुई प्रकारको विथि हुने भयो मनोद्वार विथिमा, मनोद्वार काम जवन वार विथिमा है। काम जवन वार भनेको किन त यो जुन विथि हुँदाखेरि यो जवन जवन आउँछ नि 7 चोटि, त्यो जवन भनेको चाहिँ कामावचर जवन जुन अघि 29वटा हामीले छ भनेर पढ्यौँ अगाडि है, त्यो 29वटा जवन चित्तहरू मध्येमा कुनै यो एउटा जवन चित्त, यसकारण यसलाई काम जवन द्वार भनेर भनेको छ। अनि लौकिक ध्यानहरू गरेर ध्यान लाभ, प्रथम ध्यान इत्यादि लाभ हुने बेलामा भयो, विपश्यना ध्यानहरू गरेर मार्ग ज्ञान फल ज्ञानहरू लाभ हुने बेलामा भयो, त्यो बेलामा चाहिँ यो जवन चित्त कामावचरको हुँदैन। त्यो पछिको, अगाडि चाहिँ कामावचरको हुन्छ, तर लाभ भइसकेपछि पछि चाहिँ रूपावचर, अरूपावचर अथवा लोकुत्तर त्यो जवन चित्तहरू हुन्छ। त्यसलाई चाहिँ अर्पणा जवन चित्तहरू भनेर भनिन्छ। अब विभूतारमणमा विथि कसरी उत्पन्न हुन्छ त अरे? मनोद्वारे पन यदि विभूतमारमणं, विभूतं आरमणं भनेको है, यहाँ सन्धि गरिराखेको छ। विभूतं आरमणं, विभूतमारमणं आपाथ मागच्छति, आपाथं आगच्छति, यहाँ पनि सन्धि भइराखेको छ। कक्षा 7 को पाली क्लासमा छ है। ततो परं भवङ्ग चलन मनोद्वारा वचन जवनावसाने तदारमण पाकानी पवतन्ति ततो परं भवङ्ग पातो। यो के भनेको भन्दाखेरि यो पन भनेको अब अगाडि पञ्चद्वार विथिलाई बताएर आइसके, अब मनोद्वारलाई बताउँछु भनेर भनेको भयो। यो पन भन्ने निपात शब्दको अर्थ पञ्चद्वारपछि मनोद्वारलाई बताउने छु। अनि मैले यो जुन यसलाई चाहिँ छोडौँ है, यो निलो रङको मात्र हामीले हेरौँ। मनोद्वारे, मनोद्वारमा विभूतं आरमन प्रकट भएको आरमन स्पष्ट रूपमा देखिन आएमा, यो आपाटं मागच्छति है, स्पष्ट रूपमा देखिन आएमा त्यस बेला त्यसरी प्रकट रूपले देखिन आएकोले वा यो तटोपरङको अर्थहरू दिइराखेको, त्यसरी प्रकट रूपले देखिन आएपछि यहाँ पहिला चाहिँ मनोद्वारमा आरमन एकदम प्रष्ट आरमन प्रकट हुन आउँछ। यो आपाठङ आगच्छति भनेको प्रकट भएको भयो, प्रष्ट रूपमा देखिन आएको। अनि तटोपरङ त्यसरी देखिन आइसकेपछि के हुन्छ त भन्दाखेरि भवङ्ग चलन हुन्छ अरे, भवङ्ग हल्लिन्छ। भनेपछि यहाँ पञ्चद्वार विथिमा जस्तै अतीत भवङ्ग चाहिँ यहाँ हुँदैन, अतीत भवङ्ग यहाँ आवश्यक छैन, भवङ्ग चलन भवङ्ग हल्लिने हुन्छ अरे। अनि भवङ्ग हल्लिसकेपछि त्यो जुन त्यो भवङ्ग छ नि यहाँ छेद हुन्छ, टुक्रा हुन्छ, काटिन्छ। किन काटिन्छ त? यो आरमन अति प्रकट भएर मनोद्वारले अब त्यो आरमन दिनुपर्ने बेला आइसक्यो। यहाँ दुईटा भवङ्ग उत्पन्न हुने भयो, एउटा भवङ्ग हल्लिने भयो, अर्को चाहिँ भवङ्ग काटिने भयो है। त्यसपछि के हुन्छ त? मनोद्वारावचन। अब मनोद्वार मनमा आरमनहरू प्रकट हुने बेलामा चाहिँ पञ्चद्वारले काम गर्दैन, त्यसकारण यहाँ पञ्चद्वारावचन आएन। के आयो त? मनोद्वारावचन चित्त उत्पन्न हुने भयो। मनोद्वारावचनले ढोका खोलिदियो। यहाँ खोलिसकेपछि मनमा उत्पन्न हुने बेलामा अघि पञ्चद्वार विथिमा जस्तै सम्प्रति छन्न सन्तिरन भनेर त्यसरी उत्पन्न हुनु पर्दैन, वठब्बन भनेर। यहाँ चाहिँ एकैचोटि त्यो आरमन लिइसकेपछि जवन चित्तहरू 7वटा उत्पन्न हुन्छ। अनि यो 7वटा जवन चित्तको अन्तमा तदारमण पाकानी, तदारमण दुईटा उत्पन्न हुन्छ। त्यसपछि भवङ्ग पाटो भनेपछि यसको पछाडि चाहिँ भवङ्ग नै उत्पन्न हुन्छ। यसरी भवङ्ग नै जति पनि उत्पन्न हुन सक्छ है। अब यहाँ विथि चित्त भनेको यहाँ पनि वास्तवमा यो मनोद्वारा वचन मात्र पुरा विथि चित्त भयो, किन यो भवङ्ग चलन भवङ्ग उपच्छेद भनेको त दुईटा भवङ्ग चित्तहरू भयो। भनेपछि अब यो तदारमण चित्तहरू पनि यहाँ उत्पन्न हुने बेलामा उत्पन्न भयो भने दुईचोटि उत्पन्न हुनुपर्छ, होइन भने एकचोटि त्यस्तो चाहिँ उत्पन्न हुँदैन। त्यसको नियमै चित्तको नियम, तदारमण चित्तको नियम भनेकै यो उत्पन्न भयो भने दुईटा हुन्छ, नभए हुँदैन। त्यस्तो प्रकारले कुनै प्रकट आरमनहरू, कुनै एकदम प्रष्ट, हामीले कहिलेकाहीँ आफूले भनौँ न दिउँसो आफूले यसरी एकदम मन लगाएर एकदम ध्यान दिएर हेरिराखेको आरम्भन, त्यसलाई चाहिँ हामीले आँखा चिम्लेर फेरि विचार गर्यो भने मनमा कस्तो क्लियरली उत्पन्न भइराखेको हुन्छ नि। अब पढिराखेको छ, एकदम मन लगाएर ध्यान दिएर पढेको, एकदम राम्रोसँग कण्ठ आएको है। अब जाँच दिने बेलामा एकदम मेहनत गरेर पढेर गएको, आफूलाई एकदम कुनै बिर्सेको जस्तो छैन, सबै सम्झिराखेको छ प्रष्ट रूपमा, कहाँनिर के छ। कहिलेकाहीँ त यो किताब पढ्ने बेलामा आफूले पढिराखेको यो किताबको बायाँपट्टि पेजमा छ कि दायाँपट्टि पेजमा छ कि भनेर त्यो एकदम यो के भन्छ यो फिल्म छ नि, फिल्ममा त्यो नेगेटिभ छ नि, नेगेटिभमा त्यो रूपहरू त एकदम प्रष्ट भइरहेको हुन्छ नि यो फोटो खिच्ने बेलामा, त्यस्तो प्रकारले नै एकदम छाप भइसकेको त्यस्तो भयो भने हामीले यसो विचार गर्दाखेरि त्यो आरमन अति नै प्रष्ट भइराखेको हुन्छ, आँखा खोलेरै हेरिराखे जस्तो एकदम छर्लङ्ग भइराखेको हुन्छ। यस्तो छर्लङ्ग भइराखेको अवस्थामा यो विभूतारमण विधि यसरी उत्पन्न हुन्छ। भवङ्ग चलन हुन्छ, भवङ्ग काटिन्छ, भवङ्ग उपच्छेद भनेर, त्यसपछि मनोद्वारा वजन हुन्छ, त्यसपछि 7वटा जवन चित्त हुन्छ अनि 2टा तदारम्न चित्त हुन्छ। तर त्यसरी राम्रोसँग सम्झेको छैन, अलिकति आए जस्तो नआए जस्तो यसो विचार गरेर कहाँनिर मैले पढेको छु भनेर त्यो किताबको पेजमा हेर्न खोजेको आँखा चिम्लेर, तर त्यो पेज चाहिँ अलि स्पष्ट रूपमा देखिएन है, प्रष्ट छैन भने त्यो अवस्थामा चाहिँ के हुन्छ त भन्दाखेरि अविभूतारमण विधि हुन्छ अरे। किनभने आरमन पनि प्रष्ट नभएकोले मनले पनि त्यसलाई देख्न सकेन। मनले पढ्दाखेरि नै राम्रोसँग एकदम मनमा घुस्ने गरी पढिराखेको नभएपछि चाहिँ फेरि विचार गर्दा त्यो आरमन चाहिँ प्रष्ट हुँदैन। यस्तो अवस्थामा चाहिँ कसरी विधि चित्त उत्पन्न हुन्छ त भन्दाखेरि अविभूते पनारमणे जवनावसाने पवङ्ग पाटो वा होति नथि तदारमनु पाटोति। यहाँ पनारमणे भनेको पन आरमणे है, यो पनको अर्थ के भनेपछि विभूतारमण पछि अविभूतारमणलाई बताउँछु भनेर भनेको भयो है। यसमा यदि त्यो मनमा मनोद्वारमा प्रकट हुन आएको आरमन चाहिँ प्रष्ट आरमन होइन भने अविभूते आरमणे, त्यो प्रष्ट आरमन नभएको बेलामा भनेपछि अस्पष्ट आरमन भयो भने जवनावसाने जवन चित्त त सातचोटि उत्पन्न हुन्छ, जवन चित्त लगत्तै पवङ्ग पाटो वा होटी रे, पवङ्ग त्यहाँ अवतरण हुन्छ भनेपछि तदारमन उत्पन्न हुँदैन रे। नथि तदारमनो पाटो, तदारमन चाहिँ त्यहाँ उत्पन्न हुँदैन। यो चाहिँ अविभूतारमन, आरमन आफ्नो मनमा प्रष्ट लिन सकेन भनेपछि यहाँ चाहिँ पवङ्ग चलन पवङ्ग उपच्छेद त हुने भइहाल्यो। त्यसपछि मनोद्वारा वजन हुन्छ, जवन चित्त सातचोटि हुन्छ, सातचोटि भइसकेपछि यहाँदेखि पवङ्ग अवतरण हुन्छ, पवङ्ग त। अब यो दुईटामा फरक के भयो? विभूतारमण विधिमा दुईटा तदारमण चित्त उत्पन्न हुन्छ, अविभूतारमणमा तदारमण हुँदैन, जवनमा नै यो विधि चित्त अन्त भइसकेको हुन्छ अरे। अब यो मनोद्वारमा उत्पन्न भएको आरमन भएपछि यहाँ चाहिँ रूपको आयु 17वटा चित्त छन् भनेको यहाँ दिनु पर्यो, यहाँ पनि 17वटा बनाउनु पर्यो भन्ने हुँदैन। यहाँ मनोद्वारको आरमन त अहिले प्रष्ट रूपमा अगाडि देखिराखेको आरमन होइन, त्यो मनमा उत्पन्न हुने विभूत अविभूत आरमन भनेको त मनले लिएको आरमन भएको हुनाले त्यो चाहिँ रूप आरमन शब्द आरमन भनेर प्रकट रूपमा देखिराखेको जस्तो नभएकोले यहाँ चाहिँ 17वटा यस्तो चाहिन्छ भन्ने हुँदैन। खालि मनोद्वारा वजन हुन्छ, जवन 7वटा हुन्छ, तर आरमन 2वटा। अति प्रकट आरमन भयो भने, अस्पष्ट आरमन भयो भने मनोद्वारा वजन हुन्छ, जवन 7चोटि हुन्छ, त्यसपछि त पवङ्ग नै हुन्छ। अब यसलाई फेरि म अर्को हप्तामा फेरि बढाइदिउँला है। आज समय पनि सकिन लाग्यो। अब अहिले जुन पढेको छ त्यसलाई फेरि फेरि पनि दोहोऱ्याएर हेर्नुहोस् है। ल आजलाई यति नै।
साधु साधु साधु।
साधु साधु साधु।
सुखी
र हाम्रो
सुखी जीमा।
विमलञ्जन गुरुमाले आज हाम्रो शुक्रबार सोमबारको दिन आज अभिधर्म 9 कक्षा 9 कोभिड मध्यम वर्षको कक्षा लिएर सहयोग गर्नुभयो। त्यसको लागि गुरुमालाई धेरै धेरै साधुवादसहित गुरुमालाई निरोगी सुस्वास्थ्य मङ्गल दीर्घायु कामना गर्न चाहन्छु र यस्तै शासनको लागि धेरै धेरै नै सहयोग हुँदै जाओस् भन्ने, हुँदै रहोस् भन्ने हामी हाम्रो सबैतर्फबाट मङ्गल कामना गर्न चाहन्छौँ। र अहिले जो मार्फत प्रत्यक्ष पढिराख्नुभएका र फेसबुक पेजबाट प्रत्यक्ष लाइभ हेरिराख्नुभएका पढिराख्नुभएका सबैलाई पनि निरोगी सुस्वास्थ्य मङ्गल दीर्घायु कामना गर्न चाहन्छु। अब हाम्रो भोलि मङ्गलबार, भोलि मङ्गलबार दिउँसो वीर्यवती गुरुमाले कक्षा लिनुहुनेछ। 8 कक्षा गुरुमाको कति क्लासको भयो? 9 कक्षाको विशुद्धि मार्ग। त्यसपछि दिउँसो यो साँझको समयमा अज्ञान गुरुमाले अभिधर्म क्लास लिनुहुनेछ, 8 कक्षाको लिनुहुनेछ। अनि यो पर्सि बुधबार छ नि, बुधबारको दिन यो बिहान दिउँसो मेरो एउटा भिक्षु महासङ्घको मिटिङ भएको हुनाले बिहान दिउँसो क्लास नगइकन बिहान 8 बजे क्लास बुधबारको दिन है, बुधबारको दिन दिउँसो क्लास नभइकन बिहान 8 बजे हुन्छ। अनि साँझको क्लास त हुन्छ। अनि बिहिबारको दिन बुधबारको क्लास भएको हुनाले यो प्राणपुत्र भन्तेज्यूले बिहिबार क्लास लिनुहुनेछ। म भोलि पनि सूचना राख्नेछु, म अहिले पनि सूचना राख्नेछु त्यो सम्बन्धमा। हुन्छ, अहिले सबैलाई निरोगी स्वस्थ मङ्गल कामना गरी हाम्रो यो क्लास बन्द गर्छु। तपाईँहरू अनुकूल अनुसार हाम्रो ध्यान यो डिस्टेन्स मेडिटेसन कार्यक्रममा पनि तपाईँहरू सहभागिताको लागि अनुरोध गर्न चाहन्छु।